दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने विरुद्धका प्रश्न अझै पनि उठिरहेका छन्। दर्शकवृन्द, महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धका अभियोगहरू पुष्टि हुन नसक्ने भएकाले संशोधन गर्ने अनुमति पाऊँ भन्ने जिल्ला सरकारी वकिलहरूको अनुरोधलाई सहमति जनाएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने प्रक्रिया अगाडि बढिरहेको हो। यो दर्शकवृन्दहरूलाई मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु। हिजो सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयसँग प्रश्न सोधेको छ कि रवि लामिछाने विरुद्ध लगाइएका अभियोगहरूमध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनुपर्ने के त्यस्तो नयाँ परिस्थिति विकसित भयो, सक्कलै प्रमाण झिकाउने भनेर आदेश भयो। दर्शकवृन्द, महान्यायाधिवक्ताको उपस्थितिमै चलिरहेको बहसमा सर्वोच्च अदालतको संयुक्त इजलासबाट यो आदेश भएपछि अब महान्यायाधिवक्ता कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुन नसक्ने अथवा अभियोग ठहर हुन नसक्ने कारण के हो, त्यो त जवाब पहिले दिइसकेको थियो। यो कारणले ठहर हुन नसक्ने भयो। कारण देखाउ आदेश जो भएको थियो सर्वोच्च अदालतबाट पहिले, त्यसको जवाब दिने क्रममा महान्यायाधिवक्ता कार्यालयले बुझाइसकेको छ। पहिले कारण देखाउ आदेश अन्तर्गत बुझाएका जो सुझाएका प्रसङ्गहरू छन् त्यसलाई पुष्टि गर्ने सक्कल कागजात चाहियो भन्ने कुरा आदेश हो हिजोको। अब हिजोको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालयले सक्कल आदेश पेश गर्नुपर्ने अवस्था छ। दर्शकवृन्द, मैले रवि लामिछाने विरुद्धको मुद्दाको सन्दर्भमा खास गरी सहकारी ठगी र त्यो सहकारी ठगी अन्तर्गत जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जो मुद्दा हो, यो मुद्दाको सन्दर्भमा धेरै पटक चर्चा भइसकेको छ। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन तयार गरेको छ। दर्शकवृन्द, त्यो प्रतिवेदनबारे पनि मैले पटक पटक चर्चा गरेको छु। त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापाले रवि लामिछानेले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, एक्लै वा सङ्गठित रूपमा उल्लेखित पाँचवटा सहकारीहरूमध्येमा कुनै पनि सहकारीबाट रकम निकासा गरेको, रकम बुझिलिएको, रकम पाउनको निम्ति पत्राचार गरेको, कतै माइन्युटिङ गरेको तथ्य प्रमाण कतै पनि फेला परेन। यदि त्यस्तो तथ्य प्रमाण फेला परेको भए प्रतिवेदनमा हामीले स्पष्ट रूपमा उल्लेख गर्ने थियौँ। सूर्य थापाजीको यो अन्तर्वार्तामा आएको बयान हो, त त्यो बयानलाई पुष्टि गर्ने गरिकन उहाँले प्रतिवेदनै तयार गर्नुभएको छ, जो प्रतिवेदनमा रवि लामिछानेले कुन कुन सहकारीको कति कति रकम अपचलन गरेको छ त्यो स्पष्ट साथ उल्लेख गर्न सकिएको छैन। यो नै सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो कि रवि लामिछानेले सङ्गठित अपराधको आरोप त धेरै टाढाको कुरा, सहकारी ठगी नै गरेको छैन। त्यसपछि जब रवि लामिछानेलाई त्यही प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर तत्कालीन केपी ओली नेतृत्वको सरकारले निर्णय लियो र रवि लामिछानेका विरुद्धमा पक्राउ पुर्जी जारी गराइयो। सुरुमा कास्की जिल्ला अदालतबाट प्रहरीले पक्राउ पुर्जी जारी गरायो। पक्राउ पुर्जी जारी गराएपछि रवि लामिछानेलाई पक्राउ गरियो। अझ यहाँ उल्लेखनीय कुरो के छ भने रवि लामिछानेभन्दा पहिले छविलाल जोशीलाई पक्राउ गरियो। छविलाल जोशीलाई पक्राउ गर्नुको कारण के हो, मैले धेरै पटक चर्चा गरिसकेको छु। छविलाल जोशीले पनि कुनै सहकारीबाट कर्जा लिएको अथवा कुनै सहकारीको सदस्यता लिएको अथवा कुनै सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण छैन। त्यही गोर्खा मिडिया प्रालीमा ल्याइएको विभिन्न सहकारीहरूको रकम खर्च गरेको अभियोग छविलाल जोशीलाई पनि लाग्यो। तर छविलाल जोशीले एउटा पनि चेक काटेको प्रमाण छैन। रवि लामिछानेमाथि गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गर्ने क्रममा चेक काटेको अर्थात् विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले चेक काटेर खर्च गरेको कारणले गर्दा अप्रत्यक्ष रूपमा रवि लामिछाने सहकारीको रकम अपचलन गर्नेमा पर्नुभयो, अर्थात् सहकारीको रकम खर्च गर्नेमा आरोपित हुनुभयो। केपी ओली नेतृत्वको सरकारको मनसाय यही हो, अथवा त्यो संसदीय छानबिन समितिले कानुन बमोजिम कारबाही गर्ने भनेर गरेको सिफारिस यतिको लागि हो। त सहकारी ठगी हुनको लागि के के तत्त्वहरू आवश्यक पर्छन्, मैले धेरै पटक चर्चा गरेँ। यो पनि सर्वोच्च अदालतबाटै धेरै नजिरहरू प्रतिपादित भइसकेका छन्। सहकारी ठगी हुनको लागि के के चाहिन्छ, यस्तै प्रकृतिका तमाम मुद्दाहरूमा सर्वोच्च अदालतले निर्णयहरू गरेको छ। ती निर्णयहरूको जगमा टेकेर पनि सर्वोच्च अदालतले रवि लामिछाने विरुद्धका अभियोग के हुन्, कस्ता हुन्, सहकारी ठगी भएको छ कि छैन, अहिले सर्वोच्च अदालतमा मुद्दाको सुनवाई पुगिसकेपछि हुन त महान्यायाधिवक्ता कार्यालयले अभियोग पत्र सच्याउने भनेर गरेको जो निर्णय हो त्यो निर्णयमा सुनवाई हुँदैछ सर्वोच्च अदालतमा। तथापि महान्यायाधिवक्ता कार्यालय विरुद्ध परेको रिटको सुनवाई हुने क्रममा पनि रवि लामिछानेका विरुद्धमा चलाइएका मुद्दासँग जोडिएको पक्ष हो नि त यो। सर्वोच्च अदालत भनेको अन्तिम न्यायालय हो। यो अन्तिम न्यायालयबाट न्यायिक विवेक अलि गम्भीर रूपमा हेरिनुपर्छ, न्यायिक विवेकका साथ गम्भीर रूपमा हेरिनुपर्छ। यो न्यायमूर्तिहरूले ध्यान पुर्याउने कुरा हो। मैले फेरि आज दोहोऱ्याउँछु, फौजदारी न्यायको सिद्धान्तले सरकारवादी फौजदारी मुद्दाको सन्दर्भमा सयौं अपराधी छुटुन् तर एउटा पनि निरपराध व्यक्ति सजायको भागीदार बन्नु नपरोस्, यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। यो अन्तर्राष्ट्रिय स्तरमै सबै देशका अदालतहरूमा यो आकर्षित हुन्छ। यो आधारमा पनि रवि लामिछानेले जब सहकारी ठगी गरेको प्रमाण छैन, फेलै परेको छैन, जब प्रमाणै फेला परेको छैन भने मुद्दा किन? सहकारी ठगी नभएपछि सङ्गठित अपराध कसरी? सङ्गठित अपराध नभएपछि अर्को सम्पत्ति शुद्धिकरणको अपराध कसरी? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि। अब जहाँसम्म सर्वोच्च अदालतले सक्कल प्रमाण के छन् त? तपाईँले रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जो चलाउनु भयो पहिले महान्यायाधिवक्ता कार्यालय मातहतका सरकारी वकिल कार्यालयहरूले नै अभियोग पत्र दर्ता गरेका हुन् जिल्ला अदालतहरूमा। पहिले जे आधारमा अभियोग पत्र दर्ता गरियो, अभियोग दाबी गरियो, अहिले के त्यस्तो परिस्थिति विकास भयो जुन परिस्थितिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आकर्षित हुन नसक्ने भयो र त्यो अभियोग फिर्ता लिनुपर्ने भयो, त्यो अभियोग सच्याउनु पर्ने भयो? यो स्वाभाविक रूपमा सर्वोच्च अदालतको संवैधानिक इजलासले सोध्नुपर्ने प्रश्न हो। कानुनी प्रावधान नै त्यस्तै छ। त्यो कानुनी प्रावधानलाई कार्यान्वयन गर्ने क्रममा महान्यायाधिवक्ता कार्यालयले गरेको काम, दिएको जवाफ र त्यो जवाफलाई पुष्टि गर्ने प्रमाण खोजियो यो। अब यहाँ आउँछ दर्शकवृन्द, 5वटा जिल्लामा चलाइएका छन् मुद्दा त। ती 5वटा जिल्ला मध्येमा एउटा जिल्लामा सङ्गठित अपराध छैन, अरू 4वटा जिल्लामा सङ्गठित अपराध सहित एउटा जिल्लामा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलिरहेको छ। म अब कास्की जिल्लाबाट प्रवेश गर्न चाहन्छु। कास्की जिल्लामा रवि लामिछाने विरुद्ध 3वटा मुद्दा चलाइए। यहाँ रवि लामिछाने विशेष पात्र भएको कारणले गर्दा मैले रवि लामिछानेको मात्र नाम उच्चारण गरिरहेको छु दर्शकवृन्द। रवि लामिछाने सँगै अरू तमाम सहकारी ठगीसँग जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दामा तानिएका पात्रहरू पनि यो महान्यायाधिवक्ता कार्यालयको अभियोग पत्र फिर्ता लिने भन्ने निर्णयसँग जोडिएका छन्। त्यो कास्की जिल्ला अदालतमा जे अभियोग लगाउन खोजिएको थियो रवि लामिछानेलाई 1 करोडको तमसुक देखाइयो त्यो अभियोगलाई पुष्टि गर्नको निम्ति। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले कर्जा लिएको, खाता खोलेको, कर्जा माग गरेको यी कम्प्युटरमा अपडेट छन्, तर रवि लामिछानेका दस्तखत कतै पनि छैनन्। मैले पहिले पनि यो विषयमा खुलासा गरेको छु र एउटा तमसुक देखाइयो बयानको क्रममा रवि लामिछानेलाई। यो तमसुकमा रहेको दस्तखत तपाईँको हो कि होइन? रवि लामिछानेले आफूले 1 करोड रुपैयाँ पुँजी लिएको तमसुक छ, त्यो तमसुकमा आफ्नो दस्तखत पनि छ, तर आफूले गरेको दस्तखत होइन भन्ने कुरामा रवि लामिछाने स्पष्ट भएको अवस्था भयो। रवि लामिछानेले आफूले नगरेको दस्तखतलाई मेरो दस्तखत हो भन्ने कुरा भएन, त्यो दस्तखतलाई अस्वीकार गरे रवि लामिछानेले। अस्वीकार गरेको दस्तखतलाई नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टमा परीक्षण गर्न पठाइयो। त्यो परीक्षण गर्दा नेपाल प्रहरीको फरेन्सिक ल्याबले रवि लामिछानेको दस्तखत नरहेको भन्ने कुरा प्रमाणित गरेर पठाइदियो। यसबाट तत्कालै प्रहरीले अथवा सरकारी वकिल कास्कीले रवि लामिछानेका विरुद्धमा मुद्दा नचलाउनु पर्ने हो नि त, चलाए। अब त्यो पुष्टि हुन नसक्ने भएको कारणले गर्दाखेरि अब त्यो अभियोग पत्र दाबी ठहर हुन नसक्ने अवस्था विकसित भएको हुनाले अभियोग फिर्ता लिउँ। सहमतिको लागि महान्यायाधिवक्ता कार्यालयमा कास्की सरकारी वकिलले पठायो, महान्यायाधिवक्ता कार्यालयले सहमति जनाए। एउटा कास्की जिल्लाको कुरा भयो। ठ्याक्कै यही प्रकृति हो दर्शकवृन्द। काठमाडौँमा पनि यही छ, चितवनमा पनि यही छ। अझ चितवनमा त सङ्गठित अपराध छैन, सहकारी ठगी मात्र छ, सहकारी ठगीको मुद्दा चलाउँदा पनि कम्प्युटरमा रहेका विवरणलाई मात्र आधार बनाइएको छ। त्यहाँ पनि रवि लामिछानेले सहकारीको सदस्यता प्राप्त गर्दा दस्तखत गरेका छैनन्, सहकारीबाट कर्जा माग गर्दा आफ्नो दस्तखत सहितको निवेदन पेश गरेका छैनन्, सहकारीबाट कर्जा प्राप्त गर्दा उनले दस्तखत गरेको पाइएको छ। यसरी कतै पनि कुनै किसिमको दस्तखत बिना कुनै सहकारीले कुनै एउटा व्यक्तिको नाममा कर्जा प्रवाह गर्न सक्छ कि सक्दैन। त्यसकारण अभियोग दाबी ठहर हुन नसक्ने अवस्था देखियो सरकारी वकिलले। पहिले पूर्वाग्रहपूर्ण तरिकाले कम्प्युटरमा अपडेट गरिएका प्रमाणहरूलाई नै रवि लामिछाने विरुद्धका, छविलाल जोशी विरुद्धका लगायत अरू विभिन्न अभियुक्तहरू विरुद्धका तथ्य प्रमाण भनेर दाबी गरियो। सरकारी वकिलको तर्फबाट दाबी गरिएका अभियोग पत्रहरूमा यिनै छन् कुरा। त विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकम रवि लामिछानेले खर्च गरे। त रवि लामिछानेले ती रकम गोर्खा मिडिया प्रालीमा ल्याउन कुनै भूमिका खेले कि खेलेनन्? कतै पनि भूमिका खेलेका छैनन्। यस्तो अवस्थामा के गरिएको छ त? अरू प्रतिवादीहरू जोडिएको, अरू सहकारीसँग जोडिएका मुद्दाहरूमा जिल्ला अदालतहरूबाट कस्तो आदेश भएको छ, उच्च अदालतहरूबाट कस्तो आदेश भएका छन् अथवा सर्वोच्च अदालतबाटै कस्ता खालका आदेश भएका छन्। सर्वोच्च अदालतबाट भएका आदेशहरूलाई त नजिरको रूपमा मानेर मातहतका अदालतहरूले आदेश गर्नुपर्ने हो नि त, त्यो भइरहेको छैन। यो पनि मान्य अधिवक्ता कार्यालयको अभियोग ठहर हुन नसक्ने तथ्य प्रमाणको रूपमा आउला। जहाँसम्म रूपन्देहीको प्रकरणमा अरू आउन सकिन्छ दर्शकवृन्द, रूपन्देही जिल्ला अदालतमा पनि यस्तै खालको अभियोग पत्र छ। रवि लामिछानेको दोष के? सुप्रिम सहकारीबाट 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनिएको छ। 1 करोड 96 रुपियाँको भाउचर तयार गरेर रवि लामिछानेको नाममा ग्लोबल आइमी ब्याङ्कमा जम्मा गरिएको छ। अब सबभन्दा पहिले त सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा पैसा निकासा हुँदा रवि लामिछानेले माग गर्नु पर्यो कि परेन? त्यो पैसो मलाई यति रकम चाहियो भनेर माग गर्नु पर्यो नि त, त्यो माग छैन। त्यसपछि यति ठुलो रकम 2 करोड 4 लाख रुपियाँ, त्यति ठुलो रकम निकासा गर्ने बेलामा सम्बन्धित कर्जावाला व्यक्तिको दस्तखतको आवश्यकता पर्ने हो कि होइन? आवश्यक पर्ने हो, त्यहाँ छैन त्यो पनि। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेका विरुद्धमा लगाइएको यो सङ्गठित अपराध अझ सहकारी ठगी नै गलत छ, सहकारी ठगी नै पुष्टि हुने ठाउँमा छैन, सहकारी ठगी भएकै छैन, पुष्टि हुने कुरा त धेरै टाढाको कुरा। न्यायालयहरूले यो विषयमा गम्भीरतापूर्वक विवेक प्रयोग गर्न पर्ने आवश्यक छ। न्यायमूर्तिहरूप्रति आशा नगरेर कोसँग गर्ने, अदालतप्रति निष्ठा नराखेर कोसँग राख्ने, अदालत आस्थाको धरोहर हो, त्यो अदालतप्रति आस्था राख्नै पर्यो। त यो अवस्था बीच मुद्दाको प्रकृति सुप्रिम सहकारीमा चलिरहेको अवस्थामा अब प्रमाण के त ठहर हुन नसक्ने, सहकारी ठगी पनि ठहर हुन नसक्ने अवस्था छ सुप्रिम सहकारीमा। किनभने रवि लामिछाने सहितका विरुद्धमा जो जाहेरी दरखास्त पर्यो, प्रहरी कार्यालयले जाहेरवाला भनेर जो जो व्यक्तिहरूलाई दाबी गरेको छ ती सबै व्यक्तिहरू मध्येमा केही व्यक्तिहरूले हामीले कुनै पनि व्यक्तिलाई किटानी गरेर जाहेरी दरखास्त दिएका छैनौँ, यो तथ्य प्रमाण भएन र प्रष्ट भयो त। मान्य अधिवक्ताले सायद सर्वोच्च अदालतमा यो प्रमाण पनि पेश गर्ला पक्कै पनि। सक्कल प्रमाण खोजी भएको अवस्थामा यो पनि एउटा सक्कल प्रमाणको आधार बन्न सक्छ। मान्य अधिवक्ताले के जवाब पठाएको छ त्यो जवाबको सक्कल सर्वोच्च अदालतले माग गरेको होला पक्कै पनि। कारण देखाउ आदेश जो भएको थियो त्यो कारण देखाउ आदेशमा मान्य अधिवक्ता कार्यालयबाट के जवाब पठाइएको छ त्यो जवाब मैले हेर्न पाएको छैन। त्यसकारण हचुवाको भरमा त्यो जवाबको बारेमा मैले चर्चा गर्न त्यति उपयुक्त हुँदैन दर्शकवृन्द। त्यसकारण जो जवाब पठाइएको छ त्यो जवाफलाई पुष्टि गर्ने के हुन् सक्कल प्रमाणहरू, त्यो माग हो। त्यो मागको निम्ति जाहेरवालाहरूले आफूहरूको जाहेरी दरखास्त नक्कली हो, प्रहरीले हामीलाई झुक्क्याएर जाहेरी दरखास्त बनायो, हामीले कुनै पनि व्यक्तिलाई तोकेर किटानी जाहेरी दिएका छैनौँ, यो प्रष्ट रूपमा बोलेको छ। प्रहरी कार्यालयले नारायण बहादुर पहराई समेतको जाहेरीले भनेर जाहेर दरखास्त बनायो। सरकारी वकिलले पनि अभियोग पत्र अदालतमा दर्ता गर्ने बेलामा नारायण बहादुर पहराई समेतको जाहेरीले भनेरै अभियोग पत्र बनायो। अदालतहरूबाट पनि आदेश पर्चा खडा गर्ने बेलामा नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर आदेश पर्चा जारी गरेका छन्, थुनछेकका आदेशहरू जारी गरेका छन् र उच्च अदालतमा गएका पुनरावेदनहरूमा, रिटहरूमा, हरेक ठाउँमा नारायण बहादुर पहराईलाई मुख्य जाहेरीकर्ता भनेर उल्लेख गरिएको छ, जो व्यक्तिले म जाहेरवाला होइन भनेर सार्वजनिक रूपमै विज्ञप्ति जारी गरेको छ। नारायण बहादुर पहराई मात्र होइन, अर्को एकजना गीता आचार्य भन्नेले पनि यस्तै विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। यी विविध कारणहरूबाट सरकारी वकिल कार्यालयहरूले अभियोग दाबी ठहर नहुने भन्ने निष्कर्ष निकालेरै अभियोग पत्र सच्याउनु पर्ने आवश्यकता महसुस गरेका हुन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब यता आएर काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको कुरा गरौँ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा दर्शकवृन्द, त्यो सहकारीका बचतकर्ताहरूले भिडियो सन्देशै बनाएका छन्। हामीले रवि लामिछाने वा छविलाल जोशी कुनै पनि व्यक्तिका विरुद्धमा किटानी जाहेरी गरेकै छैनौँ। हाम्रो रकम रवि लामिछानेले हिनामिना गरेकै छैनन्। जसले हिनामिना गरेका हुन् उसलाई पक्राउ नगरेर हिनामिना नगरेको व्यक्तिलाई, सरोकारै नभएको व्यक्तिलाई किन पक्राउ गरियो भनेर भिडियो सन्देशै गरिएको छ। त्यो पनि एउटा सक्कल प्रमाण बन्न सक्ला। अभियोग दाबी सच्याउनु पर्ने आवश्यकता किन, यो कारणले आवश्यकता भयो भन्ने सवालमा सक्कल प्रमाणपत्र यिनी बन्न सक्दछन्। अब पर्सा जिल्ला अदालतमा दर्ता भएको यस्तै सहकारी ठगीको मुद्दा हो फेरि, र सङ्गठित अपराध पनि जोडिएको छ। त्यहाँ पनि मैले धेरै पटक चर्चा गरेको छु। त्यो पनि जिल्ला अदालत पर्सामा मुद्दा दर्ता हुँदा बित्तिकै निकै सञ्चार माध्यमहरूमा चर्चा भएको थियो। रवि लामिछानेले सानो पाइला सहकारीमा 2 लाख रुपियाँ राखेर खाता खोलेका रहेछन्। यो सञ्चार माध्यमहरूमा आएको थियो है, यो चर्चा निकै चर्चा आयो। अनि 2 लाख राखेर खाता खोलेको भोलिपल्टै 1.5 करोड रुपियाँ कर्जा पाऊँ भनेर निवेदन दिएका रहेछन्। अनि त्यही दिन, जुन दिन कर्जा पाऊँ भनेर निवेदन दिएका थिए, त्यही दिन 1.5 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको रहेछ। यो सञ्चार माध्यमहरूमा मैले पढेको थिएँ। के रहेछ त यसको वास्तविकता? वास्तविकता त बुझ्न पर्यो। सञ्चार माध्यममा आएको समाचार सत्यमै आधारित होला कि अथवा अन्य सहकारीहरू बारेमा भएका समाचार टिप्पणीहरू जस्तै एउटा काल्पनिक समाचार हो कि, आशंका त पैदा हुने भयो नि त। म पर्सा जिल्लामै पुगेँ। पर्सा जिल्लामै पुगेर रवि विरुद्धको अभियोग पत्र सरसर्ती हेर्दाखेरि कुनै पनि ठाउँमा रवि लामिछानेको दस्तखत छैन। 2-2 लाख रुपियाँ जम्मा गरेर कुनै व्यक्तिले सहकारीमा खाता खोल्दाखेरि त्यो सम्बन्धित व्यक्तिको जो खाता खोलिने हो त्यो व्यक्तिको दस्तखत बिना त्यो सहकारी सञ्चालकहरूले खाता खोल्न मिल्छ? नियामक निकायले के भन्छ? सहकारी बोर्डले के भन्छ? अथवा राष्ट्र ब्याङ्कले के भन्छ? सरकारले के भन्छ? अदालतका न्यायमूर्तिहरूले के भन्नुहुन्छ? बिना दस्तखत सहकारीले खाता स्वीकार गर्छ भने दोष कसको? रवि लामिछानेको वा सहकारी सञ्चालकको? जब रवि लामिछानेको दस्तखत छैन भने रवि लामिछाने निर्दोष हो भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। दोषी को हो त भनेपछि सहकारी सञ्चालक हो। प्रष्ट छ कुरो। अब 1.5 करोड रुपियाँ माग गरेको निवेदन छ रवि लामिछानेको नामबाट। रवि लामिछानेको नामबाट 1.5 करोड रुपियाँ माग भएको निवेदन छ भने रवि लामिछानेको दस्तखत चाहियो कि चाहिएन? आवश्यक पर्यो नि त दस्तखत। 1.5 करोड, यहाँ 1,500 1.5 लाखको कुरा होइन दर्शकवृन्द, 1.5 करोडको कुरा छ। 1.5 करोड रुपियाँ कर्जा प्रवाह गर्ने बेलामा जो व्यक्तिको नाममा कर्जा प्रवाह गरिन्छ त्यो व्यक्तिको दस्तखत खोज्दैन सहकारी सञ्चालकले। किन खोजेन त? बिना दस्तखत 1.5 करोड रुपियाँ कर्जा प्रवाह गर्ने सहकारी सञ्चालक दोषी हो कि गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा काम गर्ने सहकारीसँग कतै नाता साइनो नभएको व्यक्ति रवि लामिछाने दोषी हो? यसको न्याय निरूपण कसले गर्ने? न्याय निरूपण गर्ने अनुसन्धानकर्ताले पनि हो, प्रहरी निकायले। प्रहरी निकाय सरकारद्वारा सञ्चालित हो, सरकारको आदेशबाट गरेको थियो, सरकारले जे आदेश दियो त्यही काम गर्यो प्रहरीले। सरकार भन्नासाथ त्यो बेलाको गृहमन्त्री, प्रहरी भन्नासाथ गृह मन्त्रालय मातहतको प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षक भन्नासाथ प्रत्येक जिल्लाका प्रहरी कार्यालयको हाकिम, आज्ञा पालन गर्नै पर्यो प्रहरी महानिरीक्षकको। अनि त्यो प्रहरी महानिरीक्षकले कस्ता किसिमका गतिविधिहरू गर्यो रवि लामिछानेका विरुद्धमा चितवन जिल्लाको सन्दर्भमा, कास्की जिल्लाको सन्दर्भमा सार्वजनिक भइसकेका विषय हुन् दर्शकवृन्द। त्यसकारण जति पटक चर्चा गरे पनि शङ्काको सुई नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री अथवा अहिलेका सभापति गगन थापातिर जान्छ। गगन थापा अहिले सर्लाही जिल्लामा उम्मेदवारी दिनुभएको छ। अझ नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उहाँलाई चर्चामा उभ्याइएको छ। उहाँले सबभन्दा पहिले त संसदको बैठकलाई 2 महिनासम्म अवरोध गर्यो नेपाली काङ्ग्रेसले। त्यो बेला विभिन्न कागजहरू उहाँले देखाइरहनु भएको थियो। रवि लामिछाने विरुद्धका सहकारी ठगीका कागजहरू मैले कहाँ पेश गरौँ? रवि लामिछानेले सूर्यदर्शन सहकारी कास्कीबाट 1 करोड रुपियाँ बुझिलिएको प्रमाण मैले कहाँ पेश गरौँ? बाकाइदा दस्तखत गरेर बुझिलिएको दस्तखत कहाँ पेश गरौँ? कहाँ गयो त्यो प्रमाण? किन देखाउनु भएन गगन थापाजीले? त्यसै गरी गगन थापाजीले नै रूपन्देहीको सुप्रिम सहकारीबाट अरबौं रुपियाँ रवि लामिछानेले बाकाइदा दस्तखत गरेर माग फारम भरेको निवेदन कहाँ पेश गरौँ? यो पनि गगन थापाजीले बोल्नुभएको भिडियो भाइरल छ। त यी कुनै पनि पुष्टि हुन सकेनन्। यिनै प्रमाणहरू जो गगन थापाजीले संसदमा हल्लाउनु भएको थियो, यिनै प्रमाणहरूको आधारमा रवि लामिछानेका विरुद्धमा छानबिन गरियो। त्यो छानबिनले पनि प्रमाण देखाउन सकेन, मुद्दा चलाइयो। 5वटा जिल्लामा मुद्दा चलाउँदा अनुसन्धान हुँदा 5वटा जिल्लामा पनि प्रमाण फेला पर्न सकेन। अनि मुद्दा के को आधारमा? यो न्यायमूर्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। यो राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दा थियो। राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएका पात्रहरू सत्ताच्युत भएको कारणले गर्दा अब यो मुद्दाले न्यायिक प्रक्रिया अवलम्बन गरिरहेको छ। योभन्दा अगाडि जे जस्ता गतिविधिहरू भए, रवि लामिछाने लक्षित मुद्दाको सुनवाई गर्ने क्रममा ती सरकारबाट प्रभावित आदेशहरू, निर्देशनहरू हुँदै आए भन्ने कुरा स्पष्ट छ, किनभने ती सबै आदेशहरूलाई बृहत जन अदालतले खारेज गरेको छ। दर्शक, 42 लाख नेपाली नागरिकहरूले दस्तखत गरेर रवि लामिछाने माथि गम्भीर रूपमा राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइएको हो। यस्तो राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दा जसरी चलाइएको थियो त्यही प्रक्रियाबाट यो मुद्दा फिर्ता लिनुपर्छ, यो मुद्दा खारेज गरिनुपर्छ भन्ने जबरजस्त दबाब जनअदालतको हो। त्यसकारण यो विषयमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। राजनीतिक दलका नेताहरूले यस्ता खालका नक्कली मुद्दाहरूलाई मान्यता दिँदै जाने हो भने सक्कली मुद्दा लाग्नुपर्ने, सक्कली मुद्दामा आकर्षित हुनुपर्ने पात्रहरू चोखिन्छन्, उनीहरू निर्दोष बन्दै जान्छन् र निर्दोष व्यक्तिहरू यस्ता खालका कलङ्कको टीका लगाउँदै दोषी बन्नुपर्ने र राजनीतिमा एउटा नयाँ भाष्य गलत तरिकाले स्थापित गर्ने जो प्रयास हुन्छ, यसले फेरि पनि विस्फोट निम्त्याउँछ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, रवि लामिछाने विरुद्ध भएको जो राजनीतिक प्रतिशोध हो त्यसले नै जनतामा व्यापक असन्तुष्टि र आक्रोश पैदा गरायो। जेनजीको आवरणमा जो आन्दोलन भयो त्यो आन्दोलनले स्पष्ट गरेको विषय हो, राजनीतिक प्रतिशोधको आधारमा कसैका विरुद्धमा मुद्दा चलाउँदाको परिणाम के हुन्छ भन्ने कुरा जेनजी आन्दोलनले स्पष्ट गरेको छ। सबै राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर बन्न जरुरी छ र अदालतका न्यायमूर्तिहरूले पनि तथ्य र प्रमाणहरूले कुनै व्यक्तिलाई दोषी प्रमाणित गर्छन् भने त्यो फरक पाटो हो, दोषी कारबाहीको दायरामा आउनै पर्छ। कतै पनि तथ्य र प्रमाण छैनन्, अनुसन्धान गर्ने व्यक्तिले कुनै तथ्य प्रमाण पेश गर्न सकेकै छैन। पाँच पाँचवटा जिल्लाका निकायहरूले कुनै तथ्य र प्रमाण केही पेश गर्नै सकेका छैनन् भनेपछि के को आधारमा मुद्दा दर्ता गर्न ल्याइयो? दर्ता गर्ने बेलै प्रश्न उठाइनु पर्ने थियो। मैले धेरै पटक भनेको छु, अदालतहरूको स्थापना नै प्रमाण खोज्नको निम्ति हो, प्रश्न उठाउनको निम्ति हो। जसरी हिजो सर्वोच्च अदालतबाट प्रश्न उठाइएको छ। के प्रश्न उठाइयो? मुद्दा फिर्ता लिनुपर्ने अथवा अभियोग सच्याउनु पर्ने कारण जो पेश गरेका छौ त्यो कारणको सक्कल प्रमाण पेश गर। खोज्यो नि त अदालतले प्रमाण, प्रश्न उठायो नि त अदालतले। यसै गरी रवि लामिछाने विरुद्धको प्रमाण के हो भन्ने कुरा अदालतले नै खोजी गर्नुपर्छ, अरूले होइन। मेरो विरुद्धको प्रमाण छैन भनेर रवि लामिछानेले त बोल्ने न हो, बोलिराखेको छ त। के पेश गर्ने रवि लामिछानेले? मेरो विरुद्ध जो मुद्दा लाग्यो यो झुट हो भन्ने कुरा प्रमाणित गर्नको लागि रवि लामिछानेले के प्रमाण पेश गर्नुपर्ने हो? यो मैले निकै गम्भीर प्रश्न उठाएको छु। अभियोग लगाउनेले प्रतिवादीका विरुद्धमा जे अभियोग लगायो त्यो अभियोगलाई पुष्टि गर्ने प्रमाण चाहिने हो कि म अभियुक्त होइन भन्नेले प्रमाण पेश गर्नुपर्ने हो? प्रमाणको भार वादी पक्षमा जान्छ भन्ने कुरा प्रमाण ऐनले भन्छ। दर्शकवृन्द, कानुन पढेका प्रत्येकलाई यो कुरो जानकारी छ। त्यसकारण प्रमाणको भार रवि लामिछानेमा होइन, प्रमाणको भार नेपाल सरकारमाथि हो, वादीमाथि हुन्छ।
रवि लामिछाने विरुद्ध 5वटा जिल्ला अदालतमा लगाएका मुद्दाहरू कमजोर भए। यी कमजोर भएको कारणले गर्दा अभियोग पत्र सच्याउनु पर्ने आवश्यकता महसुस गरे सरकारी वकिलहरूले। होइन, सच्याउनु पर्ने छैन, यो यो कारणले सच्याउनु पर्ने छैन भनेर कसले पेश गर्ने त? अब पेश गर्नु पर्यो नि त। अब सरकारले नै सक्दैन भनिसकेपछि रवि लामिछाने शिकार बन्ने एउटा निर्दोष व्यक्ति यहीँनिर आकर्षित हुन्छ फौजदारी न्यायको सिद्धान्त। यो फौजदारी न्यायको सिद्धान्तलाई गम्भीरतापूर्वक पालन गर्नुपर्छ सबैले। अदालतले पनि पालन गर्नुपर्छ, वकिलहरूले पनि पालन गर्नुपर्छ, अरू सबै अनुसन्धान गर्ने निकायहरूले पनि फौजदारी न्यायको सिद्धान्तलाई पालन गर्नुपर्छ। यदि फौजदारी न्यायको सिद्धान्तलाई पालन गरिएन भने निर्दोष व्यक्ति कानुनको कठघरामा उभिनुपर्ने हुन्छ, निर्दोष व्यक्तिले अनाहकमा सजाय भोग्नुपर्ने हुन्छ। सजायबाट निर्दोष व्यक्तिलाई मुक्त गरौँ, सजाय भोग्नुपर्ने अवस्थामा नपारौँ। यसमा सबै राजनीतिक दलका नेताहरूले आफूहरूमाथि पनि यो प्रश्न भोलि उठ्न सक्छ भन्ने सवालमा गम्भीर बन्नुहोस्। सबैले यो बेला बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।